त्यता होइन, यता चाहिँ मारा।
हेत्तेरिका, यसपटक पनि दाउले मार खुवायो। ल पैसा सैसा सबै हारिहालियो। ल साथी हो, मेरो त पैसा पनि सकियो, म चाहिँ हिँडेँ।
पख पख, कहाँ जान लागेको? म मरेको छु र म दिन्छु पैसा, यही पैसा। ल हान, कति हान्छौ हान। पख, त्यत्तिकै दिन्छु तिमीलाई पैसा, एउटा शर्त मान्नु पर्छ।
कस्तो शर्त?
मलाई ज्वाइँ बनाउने हो?
ज्वाइँ?
के टुवा परेर हेरेको? घरको लैनु गाई बेचेर खनखनी गनेर ल्याएको पैसा हो यो। तिमी छोरी दिन्छु मात्र भन न, भैँसी पनि बेचिदिन्छु।
ल ल जा, भैँसी पनि बेचेर लिएर आइजा। जा, म यसले खेल्दै गर्छु। ल हान साथी हो, ल हान।
मारा।
हेत्तेरी, आज चाहिँ छोरीलाई फोन गर्नु पर्यो अब।
हेलो बाबा दर्शन।
भाग्यमानी भएस् छोरी। ए छोरी, अब तिमीले कसैको जुठा भाँडा माझेर बस्नु पर्दैन। अब घर आऊ, बिहे गर्नुपर्छ।
पढाइ नसकी म बिहे गर्दिनँ बाबा।
हेत्तेरीका लाठी, जति पढ्नु पढ्यौ, जति बढ्नु बढ्यौ, अब त्यो खुमबहादुरसँग घरजम गर्नुपर्छ क्या?
कमसेकम मलाई मेरो जिन्दगी मेरै तरिकाले बाँच्न दिनुस् न।
ठिक्क, फेरि त्यसकै आमाको बोली बोल्न थाली। आफ्नो पाराले जीवन जिउन त अर्को जन्ममा जन्मिनुपर्छ तैँले। यो जन्मको त म तेरो बाउ हुँ, मैले भने अनुसारले बाँच्नुपर्छ तैँले, बुझिस्?
बाबा, म त्यो खुमबहादुर जडियासँग बिहा गर्नु पर्यो भने त मर्दिन्छु बरु।
त्यति सजिलो गरी मर्न पाउँछेस् नि? तैँले मर्नुभन्दा अगाडि त्यो खुमेबाट लिएको 1 लाख रुपियाँको ऋण नतिरिकन त हेरौँला नि त मरेको म पनि। ल कति राख्छस्?
1 लाख।
ल भइगयो यो 1 लाख। ल ल मार।
कता मार्यो, कता मार्यो, यता मार्यो।
हेत्तेरिका। ल
राधा छोरी, फेरि तिम्रो बाउको फोन आयो।
हजुरले आफैले कुरा गरेर मिलाइदिनु न।
हेलो
हेलो, म राधाको बाउ बोलेको, त्यहाँ राधालाई पाउन।
राधा त विदेश गइसकिन्।
के रे, विदेश गइसकी राधा? होइन, मलाई नसोधिकन त्यो विदेश जाने त्यत्रो हिम्मत यसको? राधाले विदेशबाट फोन गरी भने तुरन्त यहाँ बाउलाई पैसा पठा भनिदिनु।
हुन्छ हस्। ल।
हेत्तेरिका, फोन राखिसक्यो। ल ठिक छ, केही छैन। छोरी कमाउनलाई विदेश त गइसकी, मलाई के को डर? त्यही माथिको 2 रोपनी जग्गा पनि हानिदिन्छु अब, के कसो?
हान्दिउ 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 ल।
ल भइगयो, त्यही 2 रोपनी ल हान।
मार्यो।
हे